ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु। आज एउटा अलिक दुःख लाग्दो घटनाको बारेमा यो सामग्री लिएर म आएको छु। राजधानीको एकदमै व्यस्त क्षेत्र बस पार्क एरिया हो, गोङ्गबु क्षेत्र, जहाँ थुप्रै हजारौँको सङ्ख्यामा होटलहरू रहेका छन्। तिनैमध्ये एक होटल स्वस्तिका त्रिवेणी गेस्ट हाउसबाट एकजना 8 वर्षीय बालकको अपहरण नै अहिलेसम्म भनिसकेको छैन, तर उनी हराइरहेका छन्। लगभग 15 घन्टा भइसकेको छ। हिजो मङ्गलबार साँझ 5:30 बजेदेखि उनी हराइरहेका छन्। अहिलेसम्म कुनै पनि खबर आएको छैन। प्रहरीले पनि कुनै पनि जानकारी दिन सकिरहेको छैन। इन्भेस्टिगेसनमै छौँ हामी भनेर जानकारी आइरहेको बताइएको छ। उनी 1 क्लासमा पढ्दै थिए एक नजिकैको बोर्डिङ स्कुलमा, र उनी घरबाट नै, घरको कम्पाउन्डबाट, जहाँ म अहिले उभिएर बोलिरहेको छु त्यो ठाउँबाट नै उनी हराइरहेको बताइएको छ।
बर्बाद ल, त्यति काम चाहिँ नि गर्नुपर्ने भयो। ल, त्यो अलाउड गरिदिइहाल्नु।
अनि ड्राइभर बच्चा यहाँ चारजना खेलेको अरे क्या। खेल्दा खेल्दै अब त्यो चाहिँ खाना दिन भनेर गयो अरे भित्र खाना, त्यो कान्छो चाहिँ बाबु चाहिँ रक्सी माग्यो, गेस्ट लिएर रक्सी दिन भित्र गयो। त्यति बेला ड्राइभरले चाहिँ म गएँ भनेपछि अब ड्राइभर गयो भनेको बाहिर आएर बाबु भन्दाखेरि बाबु पनि छैन, ड्राइभर पनि छैन।
ड्राइभर चिनेकै कोही?
ड्राइभर त आफ्नै घरकै ड्राइभर नि, अरूले भने त बच्चा कहाँ जान्छ, ऊ घरकै ड्राइभर।
यहीँको ड्राइभर? ए, अनि अहिले ड्राइभर कहाँ त?
ड्राइभरलाई हिजो पुलिसले होइन, यहीँबाट लगेर
समाएको छ।
ड्राइभरले यो बाबुलाई, उहाँलाई, अर्को स्टाफ, ड्राइभर सबैलाई लगेको, अरूलाई छोडिदिएर ड्राइभरलाई चाहिँ ऊ भित्र राखेको।
सोधपुछ यो भाइ ड्राइभर पनि हराउनु, बच्चाले हराउने हुँदाखेरि चाहिँ शङ्काको दृष्टिले चाहिँ लगेको छ होइन, त्यसरी राखिरहेको छ।
राखिरहेको छ।
होइन, ड्राइभरलाई पनि छोडिदिएको होइन?
ड्राइभरलाई खै दाइसँग उता
छोडेको छैन।
हामीलाई पठाइदिएर
चेक जाँच गर्ने भनेर
त्यसले
उसलाई राखेको।
पठाइदिएको थियो, उहीँ राखेछ जस्तो छोडिदिएको हो क्या।
कल डिटेलहरू जम्मै जुन आउने भन्नुहरू छ नि, त्यो सबै डिलिट गरेर
उसले छोडिदिएको हो,
पछाडि उसको रुमहरू चेक भयो, अनि चेक भए पछाडि
तपाईँलाई अति शङ्काको
मोबाइल सोबाइल राखेर छोडिदिएछ।
त्यस्तो भइदिइसक्यो।
के भयो, सँगै गएको चौकीमा के भनेको छ ड्राइभरलाई?
ड्राइभरले मैले चक्लेट किनिदिएर गएँ, म चक्लेट किनिदिएर मलाई भनेको
हामीलाई चाहिँ त्यहाँ
उहाँको नाति होटेलबाट कहिले लग्यो कसले?
थियो उसले जाने बेलामा त म काउन्टरमा थिएँ, म गएँ है भाइ भनेर गयो। अनि बाबु उहीसँग थियो, पछि फेरि उसैलाई पछ्याउँदै गएको थियो बाबु, गयो।
8 वर्षको भयो। अब अहिले म दिन्छु भन्न त मैले चाहिँ भन्नु भएन किनभनेलाई होइन,
अनि मैले रक्सी दिन लागेँ त स्टाफलाई, रक्सी दिएर बाहिर निस्केर बाबु भन्दा थिएन बाबु। अनि दाइ पनि त्यति बेलामा बाइक लिएर आउनुभयो।
गृह सचिवलाई यसो जानकारी गराउनु पर्ने भनेर
अनि भाउजूले सोध्नुभयो बाबु खोइ भनेर, माथि छ भनिदियो अर्को स्टाफले, माथि गएर खोज्दाखेरि थिएन।
चिनेछ त, ड्राइभर नि छैन, बच्चा पनि छैन भनेपछि त
सबै पठाइदिउँ।
फेरि कहिले त्यो चक्लेट कि क्याडबरी कहिले नदिने मान्छे ड्राइभरले दिँदैन थिएन भने अब त्यो दिन फेरि चक्लेट दिएर मैले भित्र हुलिरहेँ भने अरे।
ल ल ल ल ल ल, म पठाइदिइहाल्छु, त्यति भन्नु पर्यो। ल।
त्यो कुरो त
पुलिसले पनि उसको मोबाइल चेक गर्दाखेरि कल हिस्ट्री केही थिएन कि सबै डिलिट गरे,
शङ्काको घेरामा चाहिँ छ कि
पुलिसले चाहिँ उसलाई
डिलिट गरेको थियो।
सबै डिलिट थियो।
अब पारी पसलमा लगेर मिठाईहरू किनिदिएको, अनि त्यस पछाडि उसको कल डिटेलहरू नभेटेको भएर हामीलाई पठाइदिएर
शङ्काको घेरामा।
हिजो मैले इन्फर्म त गराएको हो इन्सपेक्टर साहबलाई कि यहाँ यिनी केटाहरू त यस्तो यस्तो हो नि, तिनजना यो र यो मलाई भान्जालाई। प्लस ड्राइभर चाहिँ एक महिना भयो लागेको, अलिकति डाउट चाहिँ ड्राइभरतिर भयो, किनभनेदेखि त्यहाँ चाहिँ यसलाई अलिकति खोज गर्नु होला भनेर मैले भने हो। अनि फेरि त्यसैमा फेरि हाम्रो यहाँ एकजना दाइ हुनुहुन्छ सुधार समितिको, उहाँले भन्नुभयो कि होइन यो भाइ मेरोमै काम गरेको, मेरोमै ड्राइभिङ सिकेको हो, तर यो त्यस्तो छैन भन्ने कुराहरू गर्नुभएको थियो।
अब यो त मान्दैन मान्दैन, ड्राइभरसित त मान्ने भयो नि त। बाबु मम्मीसित गाडी बोलाउनु भएको छ भनेर त बोलाउने भयो त गाडीमा त आफ्नो गाडीमा
अनि फेरि कसको मनमा के पस्न सकिन्छ त्यही पनि
फेरि यहाँबाट मान्छेले बोकेर लगेको भए मान्छेले थाहा पाउँथे, पक्रिँदै लगेको भए पनि थाहा पाउँथे। अब किनभने उसले भित्रबाट गाडीबाट हालिसकेपछि मान्छेले यहाँ वरिपरिकोले पनि देख्ने भएन नि, सटक बच्चा त गयो तपाईँको।
नदेख्ने भयो नि त।
त्यो गर्दा गर्दाखेरि अलिकति
गाडी थियो कि थिएन?
गाडी यहाँ थिएन, गाडी उता थियो,
गाडी थिएन, गाडी एयरपोर्ट गएर आयो। त्यस पछाडि बस पार्क
गाडी कहाँ राखेको थियो?
गाडी उता राखेको थियो।
गाडी यता थियो क्या, अनि म बस पार्कतिर मान्छे थिएँ एयरपोर्टतिर भन्ने कुरा प्रहरीसित गरेको थिएँ ड्राइभरले।
भित्रैबाट आउनुपर्छ भाइहरूलाई थाहा भएन, भित्रैबाट गाडी ल्याएर
एयरपोर्टतिर मान्छे जाने थिएँ, म बाहिर छु दाइ भनेर बाबु हरायो कता छौ तिमी भनेर दाइले फोन गर्नुभयो।
अनि त्यहाँ चोकमा छ सबैले देखिहाल्छ नि।
फोन गर्दाखेरि म बस पार्कतिर छु दाइ आउँछु भनेर अनि एकछिन पछाडि आएको हो कि।
उनी सधैँभरि यो कम्पाउन्डमा खेलेर नै बस्थे। उनका पिताको भनाइअनुसार उनी यो कम्पाउन्ड छोडेर बाहिर कहिल्यै पनि एक्लै गएका थिएनन् र त्यस्तो धेरै चञ्चले पनि थिएनन् जो बाहिर जाने आउने गर्ने। उनी एकदमै मिजासिला र ज्ञानी रहेको बताइन्छ। यस्तो बच्चा आफै बाहिर गएको हुन नसक्ने पनि यहाँ बताइएको छ, बताइन्छ। उहाँहरू भन्नुहुन्छ यस्तो आफै बच्चा बाहिर गएर हुनै सक्दैन भनेर। यस विषयमा पूर्ण जानकारी आएको छैन। तपाईँले पछाडि देखिरहनु भएको छ, धेरै मानिसहरू भेला भइरहनु भएको छ। यहीँबाट नै बच्चा हराइरहेको उहाँले बताउनुहुन्छ र हामीले यसबारेमा बच्चा प्रयास कुँवर हो नाम, 8 वर्षका बच्चा प्रयास कुँवर, उहाँका पिता प्रवीण कुँवरसँग पनि हामीले कुराकानी गर्नेछौँ र साथमा अन्य जानकारीहरू पनि हामीले तपाईँलाई दिने प्रयास गर्नेछौँ। मसँग प्रयास कुँवर जो हिजो साँझ 5:30देखि हराइरहनु भएको छ, उहाँका पिता प्रवीण कुँवर हुनुहुन्छ। कतिखेर के भयो, कसरी उहाँ मिसिङ हुनुभयो यहाँ घरबाट नै?
यस्तो दिउँसो स्कुलबाट 3 बजे म अफिस छुटेर 3 बजे घरमा ल्याएर छोडेर फेरि अफिस गएँ। फेरि 5:15 बजे म आउँदै थिएँ। आएर एकछिन हामी बाहिर जाने काम परेको थियो, एकछिन हस्पिटलतिर जाने काम परेर हामी निस्कने लाथ्यौँ। अब उसले एकछिन यहीँ बस्छु, म टिभी हेरेर बस्छु बाबा मम्मी, तपाईँहरू घर आउनुहोस् न भनेर हामी त्यता गइयो। फर्कँदा कमसेकम 1 घन्टाको अन्तरालमा हामी यहाँ आइपुग्दाखेरि बाबु तलदेखि माथिसम्म हेर्दा कहीँ भेटिएन। त्यही नै यथार्थ भएको कुरो।
प्रहरी के भन्छ, कस्तो प्रयास गर्नुभएको छ खोज्नको लागि?
हामीले गरिराखेछौँ। अब यो ओके टोकेमा सबैतिर जानकारी गरेछौँ भन्नुभयो अहिलेसम्म के अरे। अब हामीबाट हुने चिज सबै पूर्ण गरिराखेछौँ। अब सबै कुरो गर्ने चिज गरिसक्यौँ। अब सिसी क्यामेराको फलो गर्दैछौँ भन्नुभएको छ। अब हेर,
अहिलेसम्म त्यस्तो केही पत्ता लागेको छैन। झन्डै 14-15 घन्टा भएको छ यति बेला होइन, त्यस्तो कुनै खबर आएको छैन, फोन आएको छैन अहिलेसम्म।
अहिलेसम्म त्यस्तो केही जानकारी प्रतिक्रिया आएको छैन। अब रातभरि हामी हिँडेका हिँडेछौँ, कता के हुन्छ कसो हुन्छ कता फोन आउँछ कि भनेर हिँडिराखेका छौँ। अहिलेसम्म त्यस्तो केही आएको छैन इन्फर्मेसन।
तपाईँले कुनै त्यस्तो शङ्का अथवा होइन त्यस्तो कुनै कसैसँग रेसिपी त्यस्तो भन्ने केही थियो र? जस्तो बच्चाको लाई लिएर अथवा बच्चालाई लुकाइदिएर त्यस्तो तपाईँलाई दुःख दिने नियत राख्ने त्यस्तो कोही थियो कि शङ्का छ तपाईँलाई?
अब अहिलेसम्म त हामीले अब मैले गरेको देखेको अनुसार अब अगाडि कोही देखिएर त्यस्तो रिसिभी कोहीसँग झगडाको विषय व्यवसायदेखि लिएर अब बच्चाको विषयमादेखि लिएर त्यस्तो अहिलेसम्म अब केही देखिएको छैन। अब त्यो भित्री अब के रिसिभी अब आफै रिसिभी राखेर त्यस्तो गरेको हो कि भन्ने पनि हो छ। अब मान्छे यही नै हो, यो मसँग यसरी रिसिभी गरेर उ गरेछ भन्ने कुरो यथावत केही कसैलाई यो छ भनेर टिकाउने ठाउँ छैन, देखेको पनि छैन, चिने पनि छैन।
तपाईँहरू हुनुहुन्थेन घरमा होइन, यहाँ अन्य स्टाफहरू त हुनुहुन्थ्यो। तपाईँले होटल सञ्चालन गर्नुभएको छ, आफ्नै घरमा खेलिरहेको बच्चा त्यसरी हराइरहेको छ होइन, त्यस्तो यहाँनिरको भित्र सबै हुँदा हुँदै पनि त्यसरी होइन बच्चाको त्यस्तो चञ्चले अथवा बाहिर जाने हिँड्ने गर्ने त्यस्तो थियो र के थियो? आफै गएको हो कि अथवा के लाग्छ तपाईँलाई?
अब बच्चा त यो हाम्रो यो घरको कम्पाउन्ड बाहेक बाहिर हामीलाई नसोधिकन अब म जाँदा मम्मी म जान्छु है भनेर जाने मान्छे हो। त्यस्तो कसैले अब ललाइ ललात फकाएर ओरेर त्यो अलि बढी मोबाइल गेममा अलिक क्रेजी थियो अनि कार्टुनमा अलि बढी क्रेजी हो। त्यस्तो फकाएर ओरेर लाने त कोही कसैले अब त्यस्तो नियतै पक्ष लभा त लाने हो, नत्र त्यसरी जान्थेन। अहिलेसम्म यत्रो वर्ष भयो हामी अब यही व्यवसाय गर्न लागेको 14-15 वर्ष भयो। अब बाबु जन्मेदेखि नै 8 वर्ष भयो यही हामी यहीँ काठमाडौँमै यसरी नै यही व्यवसायमै गुलमेल गरेरै बसिराखेको। अब अहिलेसम्म त्यस्तो केही छैन के अरे,
पहिला त्यस्तो बाहिर जाने गर्ने त्यस्तो अहिलेसम्म केही पनि भएको थिएन।
अहिलेसम्म त्यस्तो केही भएको छैन।
तपाईँले अब धेरै ठाउँहरूमा उहरू पनि लगाइरहनु भएको छ, प्रहरीले बल्ल तहमा पनि भनिसक्नु भएको छ होइन, उहाँहरूले ठ्याक्कै के हुनसक्छ भनेर तपाईँलाई के भन्नुभएको छ?
त्यो यही नै हुन्छ भनेर केही डिसिसन दिनुभएको छैन। म अघि पनि गएर त्यहाँ बसपारा गएर बुझेर आएँ। त्यहाँ इन्सपेक्टर सरलाई पनि फोन गरेको, खै अब हामीले गर्ने प्रक्रिया सबै गरिसकेछौँ, अब सबै उसमा लगाइसक्यौँ, अब हामी सिसी क्यामेरापट्टि लाग्दैछौँ, अब हेरौँ के हुन्छ अब एकछिनमा अब हामी सबै कुरो निगरानी गर्दैछौँ, हजुरलाई त्यस्तो केही आयो भने जानकारी गराउँछौँ भनेर एउटा आश्वासन दिनुभएको खै।
यति बेला जुन स्थानमा स्वस्तिका त्रिवेणी गेस्ट हाउस छ, जहाँबाट बच्चा हराइरहेका छन्, उक्त ठाउँ वीरेन्द्र ऐश्वर्य मार्ग हो। यो मार्ग टोल सुधार समितिका अध्यक्ष हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ हिजोदेखि नै यतै हुनुहुन्छ हराइरहेदेखि?
मेरो घरै हो हुनाले यतै यतै छु छन् त, तर मेरो घर चाहिँ अलि माथि पर्छ।
तपाईँलाई कुनै त्यस्तो शङ्का अथवा तपाईँ यही छिमेकमा भएको कारणले पुराना पहिलाका घटनाहरू हेरेर गर्दाखेरि त्यस्तो के लाग्छ तपाईँलाई?
अहिलेसम्म त्यस्तो घटना त घटेको छैन, हामी यो टोलमा त्यस्तो घटना घटेको छैन। यो बच्चा पनि त्यस एकदम टाठो है, कसैसँग जाँदै नजाने, एकदम टाठो भएको हुनाले त्यस्तो आफै कतै गयो भन्ने पनि शङ्का चाहिँ छैन। सायद अब कसैले ललाइ फकाइ गरेर अथवा केही गरेर अपहरण गरेको हो कि भन्ने शङ्का हामीलाई लाग्छ।
यहाँ तपाईँ त यो टोल सुधार समितिको अध्यक्ष हुनुहुन्छ होइन, सुरक्षा योजनाहरूको बारेमा तपाईँलाई थाहा होला। यस्ता केसहरू जुन कुनै बेला जहाँ पनि जहिले पनि घट्न सक्ने अवस्था हामीले पूर्ववत घटनाहरू जो देशमा घटिरहेका छन् तीबाट हामीले थाहा प्रष्टै थियो सबैलाई। तैपनि यहाँ कुनै हामीले हेर्दाखेरि भएको सिसी क्यामेराले पनि काम नगरिरहेको अवस्था देखियो र अन्य कुनै सुरक्षा योजना यहाँ नभएको अवस्था देखियो यस्ता खाले घटनाहरूको लागि। र समग्र यहाँ गेस्ट हाउसहरू भनेको धेरै गेस्टहरू आउनुहुन्छ गेस्ट हाउसमा र कसैको लागि पनि सुरक्षा देखिएन। तपाईँले यो पहलहरू भएन अथवा यस्तो घटनाहरूले चाहिँ होइन भइरहँदाखेरि तपाईँले के भन्नुहुन्छ, किन हुन सकेन होला यो?
यो सिसिटिभीको सन्दर्भमा चाहिँ हामीले सिसिटिभी राख्ने भन्ने हाम्रो योजना त हो, तैपनि अहिले यो कार्यान्वयन गरिन नसकेको हुनाले अब हामी सिसिटिभी राख्ने प्रक्रियामा छौँ। यो घटनाले झन् हामीलाई झकझक्याएको छ। अब यो सुरक्षा व्यवस्था सिसिटिभी भएको भए अलिकति हामीलाई कहाँ कसरी अगाडि बढ्ने भन्ने कुरा थाहा हुन्थ्यो। त्यो भएर अब सिसिटिभी हामी राख्छौँ। अरू त्यस्तो सुरक्षा व्यवस्था त्यो कमजोर भएको त होइन, अहिलेसम्म देखिएको छैन। त्यो हुलदङ्गा हानमार त केही त्यस्तो भएको छैन।
हुलदङ्गा त्यस्तोलाई मात्र सुरक्षा नभनिएला, यस्ता घटनाहरूलाई झन् ठुलो सुरक्षा भनिएला, त्यो अर्थमा मैले भने।
त्यो
तपाईँहरूको समितिले के गर्छ अब यस्तो घटनालाई?
अब यो हाम्रो समितिले अब यो पहिलोको त सिसिटिभी राख्नेमा पहल गर्छ र यो घटनालाई मध्यनजर राखेर हामीले अब यस्तो घटना नघटुन् भनेर तदनुसार हामी समिति बसेर सरसल्लाह गरेर केही योजना बनाउँछौँ।
यो घटनालाई अहिले तत्काल रूपमा चाहिँ तपाईँहरूको आकस्मिक जुन भएको छ यो घटनालाई तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ? इन्भेस्टिगेसनको लागि प्रशासन लागिरहेको छ होइन, बेलुकी हिजोदेखि नै लागिरहेको छ, 15-16 घन्टा हुन लागिसक्यो, अहिले पनि कुनै खबर कुनै अत्तोपत्तो छैन होइन, कसैले फोन गरेर पनि केही जानकारी दिएको छैन र कतै भेटिने सम्भावना पनि 15 घन्टा भइसक्यो होइन। तपाईँहरूले तत्काल अब चाहिँ आफ्नो तर्फबाट गर्ने कुराहरू चाहिँ टोल छिमेकीको हिसाबले के गर्नुहुन्छ?
टोल छिमेकी योजनाले अब यो ग्रुप विभिन्न ग्रुप भएर खोज्ने, बाहिर खोज्ने प्रयासमा लाग्छौँ र अब सुरक्षा निकायमा सम्पर्क त भइसकेको छ, त्यसलाई पनि अलि झकझक्याएर अगाडि बढाउन हामी प्रयास गर्छौँ।
तपाईँहरूले सम्पर्क गर्दा प्रशासनले के भनिरहेको छ अहिले?
अहिले त हामीले सम्पर्क गरेका छौँ, उनीहरू खोज्नेमा हामी लागिरहेका छौँ भन्ने कुरो छ।
देशमा यस्ता विभिन्न घटनाहरू भइरहेका छन्, कहीँ बलात्कार, कहीँ अपहरण लगायतका यस्ता घटनाहरू भइरहेका छन्, केही घटनाहरू रहस्यमय पनि भइरहेका छन्। यस्तो समयमा, यस्तो कहाली लाग्दो यो समयमा देशमा नयाँ युगको सुरुवात भयो भनेर राजनेताहरू, प्रधानमन्त्रीहरूले प्रचारबाजीको रूपमा पोस्टर टाँसिरहेको बेलामा अर्को एउटा बच्चा हराइरहेको खबर हामीले तपाईँलाई दिनुपर्दा हामी निकै नै दुःखी छौँ। बारम्बार यस्ता घटनाहरू किन घट्छन्, बारम्बार यस्ता घटनाहरू किन भइरहेका छन्, यसतर्फ सम्बन्धित निकायको चासो फितलो देखिरहेको अवस्थामा यो अर्को घटनाले फेरि अर्को शङ्का उब्जाएको छ। हुन त प्रशासनले आफ्नो पूर्ण समय खर्चेर, आफ्नो पुरै समय लगाएर इन्भेस्टिगेसन गरिरहेको जानकारी भने दिइरहेको छ।
अरू को थियो बच्चासित खेल्नेमा? अरू को थियो?
खाना खुवाउन आएँ, ड्राइभरले मलाई जान्छु भनेर आयो, बाबु थाहा भएन।
होइन, होटल व्यवसाय लागि त मर्केल भित्र पर्ला।
5 मिनट कम।
धेरै कुरा हुन्छ।
ड्राइभर थियो।
दुईपट्टि बाटोबाट देख्ने गरी राख्नु तपाईँ अगाडि हम्फालेर त्यो अगाडि पनि हम्फालेको हुन्छ, हम्फालेको पैसा अलिक दोला होइन हम्फालेको।